पछि अब कहाँ पनि प्रवेश गरिहाल्ने, अब यो अहिलेको सामाजिक सञ्जालदेखि लिएर अहिले के भनेदेखि को ल्याएको के भनेदेखि यौन सम्बन्धी जो प्रचार प्रसारहरू छ त्यसले गर्दाखेरि उनीहरू शारीरिक सम्बन्ध पनि के भने जोडिहाल्ने गरे, हतारमा इमोसन लभ पनि गर्ने, फेरि त्यो लभ फेरि के भनेदेखि प्रेम फेरि टुट्ने, एकभन्दा बढी के भनेदेखि केटाकेटीहरूको बिचमा के भने गर्लफ्रेन्ड बनाउने बोयफ्रेन्ड बनाउने जो प्रवृत्ति छ यसले के भने नेपाली समाजलाई धेरै के भनेदेखि ध्वस्त गरेर लाँदैछ। यसले के भने अनुशासनहीन बनाएर लिँदा हुन्छ र यसले के भनेदेखि भोलिको दिनमा गएर के भने पारिवारिक जीवनलाई यसले के भने ध्वस्त गर्छ। किनभने पारिवारिक जीवनको मूल आधार भनेकै के हुन्छ भने केटो मान्छे र केटी मान्छे बिचको वैवाहिक जीवनबाट पारिवारिक जीवनको मूल जग हो, त्यहाँबाट सुरुवात हुन्छ। त्यसमा सुरुमै किरा लाग्यो भने त्यो त के भने भविष्यमा गएर त्यो के हुन्छ, त्यो जीवन त काम नलाग्ने हुन्छ। अब यो केसमा एउटा इमोसनमा झगडा गर्दा गर्दै अब एउटाले के भने अर्को केटी अर्को नयाँ गर्लफ्रेन्ड बनायो, पुरानो गर्लफ्रेन्ड जुन भएको के भने जुन के पुरानो के भनेदेखि जुन केटी हो गर्लफ्रेन्ड हो उसले के भने त्यसलाई के भने बदला लिनको लागि फेरि अर्को केटाको सहारा लिएर अनि त्यसपछि ग्याङ अथवा के भने ग्याङ फाइट जस्तो एकअर्काले गरेर के गर्यो त्यहाँ के भने हान्दाखेरि छुरी हानेर एउटा के भने युवाको मृत्यु। प्रेम गर्ने हतारमा अनि त्यसपछि त्यसलाई के भनेदेखि टुटाउने गर्दाखेरि एउटा के भने विकृति रूपमा के रूपमा अहिले आयो भनेदेखि कि कैयौँ केटाकेटीहरू यसरी असफल प्रेम हुँदाखेरि डिप्रेसन जाने, बिरामी हुने, कैयौँ मान्छेहरू के भनेदेखि सुसाइड पनि गर्ने केटाकेटीहरूले।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता साथै प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष कर्णबहादुर कार्की। र पछिल्लो अवस्थामा नेपालमा हत्या हिंसाका दरहरू अत्याधिक बढिरहेका छन्। केही समय अगाडि गङ्गपुर चोकमा एउटा महिलाले चाहिँ एउटा पुरुषलाई चाहिँ 3 टुक्रा पारिएको थियो। त्यससँगै आज हिजो फेरि नयाँ बसपार्कमा चाहिँ 5-6 जना मिलेर चाहिँ एउटा युवकलाई चाहिँ एउटा युवतीको कारण चाहिँ चक्कु प्रहार गरी हत्या गरेका छन्। अब यसमा चाहिँ के हुन्छ त भन्ने विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम हामी आजको हाम्रो गेस्ट अधिवक्ता कर्णबहादुर कार्की सरलाई चाहिँ म स्वागत गर्न चाहन्छु। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जुन नयाँ बसपार्कमा चाहिँ जुन खालको एउटा घटना घटेको छ, जसमा चाहिँ लक्ष्मण लामा नुवाकोटको चाहिँ एकजना युवा चाहिँ को चाहिँ चक्कु प्रहारबाट चाहिँ मृत्यु भएको छ। त्यहाँनिर लगभग 2जना पक्राउ परिएको छ भने एकजना युवतीसहित 2जना पक्राउ गरेको छ। अब यसमा चाहिँ 5-6 जना चाहिँ मिलेर चाहिँ त्यहाँनिर आक्रमण गरेको भनिएको छ। अब यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ सरले?
यो अहिले जुन एउटा केटीको विषयलाई लिएर जुन एउटा के भनेदेखि जुन युवकको जुन के भने हत्या जुन भएको छ, यो नेपाली समाजको भित्र हुर्किँदै गएको विकृति विसङ्गतिको यो के भने अभिव्यक्ति हो। खास गरेर केटा र केटी बिचको, महिला र पुरुष बिचको जुन सम्बन्ध हुन्छ त्यो सम्बन्ध अनुशासित भएन भने यस्ता समस्याहरू के भनेदेखि आउने पनि गर्छ। जस्तो हाम्रो नेपाली समाजकै कुरा तपाईले गर्नुपर्छ भने विगतमा हाम्रो परम्परागत रूपमा नेपाली समाजको के भनेदेखि केटाकेटी बिचको सम्बन्ध अथवा के भने महिला पुरुषको सम्बन्धमा बाउ आमाले अथवा अभिभावकले हेरी विचारी विवाह गराइदिने के भने चलन थियो र त्यसरी हेरी विचारी विवाह गरिँदाखेरि भोलि दीर्घकालीन रूपमा यो के भने वैवाहिक सम्बन्ध टिक्छ कि टिक्दैन, कस्तो हुन्छ, दुइटै के भनेदेखि केटा र केटीको पारिवारिक के भनेदेखि अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था, धार्मिक कुराहरू, विभिन्न कुरालाई विचार गरेर के गरिन्थ्यो भने त्यो के भने अभिभावकहरूले, बाउआमाहरूले एरेन्ज म्यारिज अथवा उनीहरूले व्यवस्थित गरेर बिहा गरिदिने चलन थियो, जसलाई के भने माघी बिहा भनेर भन्थ्यो। तर नेपाली समाज केही दशक यता धेरै के भने परिवर्तन के भने भएको छ र युवा जेनेरेसन खास गरेर केटाकेटीहरू जो के भने स्कुल कलेजतिर के भने पढ्छन् उनीहरूको के भने चाहिँ अब बाउ आमाले व्यवस्थापन गर्दै अनुसार विवाह गर्ने, वैवाहिक सम्बन्ध स्थापित गर्ने भन्ने कुरो अब अहिले करिब करिब हराउँदै पनि गएको छ। पश्चिमी समाजमा जस्तो पढ्दाखेरि नै अपरिपक्वै उमेरमा गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने। हिजो हाम्रो के भने समाजमा के थियो, परम्परागत मूल्य मान्यता थियो भने विवाहभन्दा अगाडि कुनै केटी मान्छेले कुनै केटो मान्छेसँग सम्बन्ध राख्नु भनेको त्यसलाई अनैतिक मानिन्थ्यो, अवैध पनि मानिन्थ्यो। त्यस्तै गरेर केटाले कुनै विवाह नगरिकन विवाहभन्दा अगाडि कुनै केटीसँग सम्बन्ध राख्नुलाई पनि अनैतिक मानिन्थ्यो। समाजले त्यसलाई के गर्थ्यो भने दुष्कार्ने पनि गर्थ्यो। र त्यति बेला चाहिँ विवाहभन्दा अगाडि केटा र केटीको बिचमा, महिला र पुरुषको बिचमा उही दुर्घटना भएर कुनै सम्बन्ध रह्यो भने मात्रै, नभए के भनेदेखि धेरै कम मात्रामा त्यस्तो किसिमको सम्बन्ध रहन्थ्यो। तर केही दशक यता जो नेपाली समाज के भनेदेखि परिवर्तन गरेको छ, पश्चिमी सभ्यताको पुरै प्रभाव परेको छ। हिजो के मानिन्थ्यो परम्परागत रूपमा भने कुनै केटी मान्छेले आफ्नो विवाह गर्नुभन्दा अगाडिसम्म कोही केटा मान्छेसँग सम्बन्ध राखेको छैन, प्रेम गरेको छैन भने यो सम्बन्ध इमान्दार केटी मान्छे भनिन्थ्यो। केटा मान्छेले पनि के भने कसरी हेरिन्थ्यो त विवाहको समय, यसले पहिला अगाडि योभन्दा अगाडि काहीँ के भने प्रेम गर्छै गर्दैन थियो, प्रेम सम्बन्ध त कुनै केटीसँग अवैध सम्बन्ध राख्थे कि राख्दैन थियो, जसले राख्दैन थियो के भने राम्रो मानिन्थ्यो, जसले राख्छ यो चाहिँ अलिकति के अरे बिग्रेको केटा बिग्रेको केटी भन्ने चलन थियो। तर अहिले के आयो त भने त्यसको ठिक परिवर्तन चाहिँ कसरी आयो भने कुनै केटोले स्कुल कलेज जीवनमा कुनै एउटा गर्लफ्रेन्ड बनायो भने त्यो त एकदम कस्तो कामै नलागे, एउटा यसको एउटा गर्लफ्रेन्ड पनि छैन, जसको बढी गर्ने गर्लफ्रेन्ड छ त्यो के हो भने सक्षम केटो मानिने एउटा के भने मनोविज्ञान निर्माण के भने भयो। केटीको पनि के हो भने एउटा के भने गर्लफ्रेन्ड होइन, एउटालाई बोयफ्रेन्ड होइन, एउटा बोयफ्रेन्ड के त बनाउनु त स्वाभाविक भइगयो, अरू के भने कि एउटा दुईवटा कति बनाउने हो त्यति नै त्यो केटी के भने योग्य बाटो चनाक भन्ने किसिमको मान्यता के भने रह्यो। रहेपछि अहिले तपाईँले के हुन्छ भने बिहाभन्दा अगाडि नै एउटा कच्चा उमेरमा, उमेरै पुगेको हुँदैन र त्यो के भनेदेखि जुन केटीसँग के भनेदेखि प्रेम गर्ने हो अथवा केटाले प्रेम गर्ने हो, केटीले के भने जुन केटासँग प्रेम गर्ने हो त्यसको के भने पारिवारिक पृष्ठभूमि के हो, आर्थिक अवस्था के हो, सामाजिक स्थिति के हो, सांस्कृतिक के हो, यी सबै कुरैको नगरेर एउटा के भनेदेखि इमोसनल के गर्ने, अपरिपक्व उमेरमा के भनेदेखि प्रेम गर्ने। प्रेम गरिसकेपछि अब कहाँ पनि प्रवेश गरिहाल्ने, अब यो अहिलेको सामाजिक सञ्जालदेखि लिएर अहिले के भनेदेखि को ल्याएको के भनेदेखि यौन सम्बन्धी जो प्रचार प्रसारहरू छ त्यसले गर्दाखेरि उनीहरू शारीरिक सम्बन्ध पनि के भने गरिहाल्ने, गरे हतारमा इमोसन लभ पनि गर्ने, फेरि त्यो लभ फेरि के भनेदेखि प्रेम फेरि टुट्ने पनि। अनि त्यसको कारण चाहिँ के भने प्रेम गर्ने हतारमा अनि त्यसपछि त्यसलाई के भनेदेखि टुटाउने गर्दाखेरि एउटा के भने विकृति रूपमा के रूपमा अहिले आयो भनेदेखि कि कैयौँ केटाकेटीहरू यसरी असफल प्रेम हुँदाखेरि डिप्रेसन जाने, बिरामी हुने, कैयौँ मान्छेहरू के भनेदेखि सुसाइड पनि गर्ने केटाकेटीहरूले, यस्तो स्थिति के भने देखा पर्यो। र अर्को त यसको के भने अपराधिक पाटो भनेको चाहिँ के हो भने कहिलेकाहीँ एउटा केटोले एउटा केटी मानिसलाई गर्लफ्रेन्ड बनाएको छ र त्यो केटोले फेरि अर्को के भने केटी गर्लफ्रेन्ड पहिलाकोलाई छोडिदिएर नयाँ गर्लफ्रेन्ड बनाएको छ भने पुरानो केटीले उसको गर्लफ्रेन्डले के भने यो के भने पहिला आफ्नो पुरानो के भने बोयफ्रेन्डलाई के भनेदेखि साङ्गत्य आक्रमण, मार्ने यस्ता किसिमका घटनाहरू पनि के भने भएका के भने देखिन्छन्। र एउटा के भने कुनै केटी मान्छेको विषयलाई र एउटा केटीको विषयलाई लिएर धेरै केटाहरू के भने आकर्षण हुने, के भनेदेखि प्रेम के भनेदेखि गर्ने, अनि त्यो किसिमको विषयमा के भने केटाहरूको केटोहरूको बिचमा के भनेदेखि एउटा झगडा भएर मानिस मर्नेसम्म परेका घटनाहरू पनि के भनेदेखि देखिन्छन्। त्यस्तै गरेर यो घटना पनि के देखिन्छ भने कि यी जो के भनेदेखि मरेको मृतक छन् उनले पहिलो के भने आफूले अर्को केटीसँग प्रेम गरेको, त्यसलाई के भने छोडिदिएर नयाँ केटीसँग के भनेदेखि प्रेम गर्न थालेको अथवा बिहा गर्न खोजेको, त्यो पुरानो के भने एक्स भनौँ न गर्लफ्रेन्डले चाहिँ एउटा के अरे गर्लफ्रेन्ड र त्यो पुरानो के भने एउटा केटो मान्छेले अनि यिनीहरूलाई के गरे त भन्दाखेरि त्यसको बदला लिनको लागि जो कुटपिट भयो, कुटपिट भएपछि यिनीहरूले त्यही कुरालाई लिएर कुटपिट जाँदाखेरि एकजना व्यक्तिको मृत्यु पनि भयो। यो भनेको के भने अहिले नेपाली समाजमा के भनेदेखि देखा परेको एउटा के भने विकृति हो। यो विकृतिले के गरिरहेको छ भने नेपाली समाजलाई के भने एउटा भाँडभैँडीमा लाने, नेपाली समाजलाई के भनेदेखि द्वन्द्वमा लैजाने, पारिवारिक जीवन के भनेदेखि बिथोल्ने यस्तो किसिमको स्थिति दिएको छ। अब त तपाईँ देख्नुहोस्, अब यो केसमा एउटा इमोसनमा झगडा गर्दा गर्दै अब एउटाले के भने अर्को केटी अर्को नयाँ गर्लफ्रेन्ड बनायो, पुरानो गर्लफ्रेन्ड जुन भएको के भने जुन के पुरानो के भनेदेखि जुन केटी हो, गर्लफ्रेन्ड हो, उसले के भने त्यसलाई के भने बदला लिनको लागि फेरि अर्को केटाको सहारा लिएर अनि त्यसपछि ग्याङ अथवा के भने ग्याङ फाइट जस्तो एकअर्काले गरेर के गर्यो त्यहाँ के भने हान्दाखेरि छुरी हानेर एउटा के भनेदेखि युवाको पनि मृत्यु भयो। भएको हुनाले यसले चाहिँ के भने धेरै के भने विकृति र विसङ्गति नेपाली समाजमा लिएर आउँदैछ र यसको के भने कारण खोजेर यसलाई कसरी निराकरण गर्नुपर्ने भन्ने किसिमको सोच्नुपर्ने अवस्था छ। नभए त अहिले त मानिसको पारिवारिक जीवन यति प्रदूषित भयो कि एउटा लोग्ने मान्छे, एउटा केटोले कति केटीसँग सम्बन्ध राखेको छ भन्ने कुरो नि भन्न नसकिने भयो, एउटा केटी मान्छेले कति केटाहरूसँग सम्बन्ध राखेको छ त्यो पनि भन्न नसकिने भयो।
यो उग्रता चाहिँ किन बढ्यो सर अहिले पछिल्लो अवस्थामा? अलिक उग्र उग्र कुराहरू चाहिँ बढी भइरहेका छन् अहिले समाजमा।
यो यसको यस्तो छ, यस्तो चाहिँ के छ भने मूल कुरा त के भने अहिलेको जुन के भने यङ जेनेरेसन छ, यङ जेनेरेसनकोले चाहिँ जुन पश्चिमी समाजको जो के भनेदेखि प्रभाव, नकारात्मक जुन प्रभाव परेको छ त्यो प्रभाव चाहिँ के भनेदेखि अब रेडियो, टेलिभिजन, अनलाइनदेखि लिएर युट्युब विभिन्नबाट उनीहरूले त्यसको के भने हेर्छन्। हेरेपछि त्यो मान्छेले फेरि मान्छेको प्रवृत्ति भनेको कस्तो हुन्छ भने सकारात्मक कुराहरू कम सिक्छ, नकारात्मक कुराहरू के भन्छ मान्छेले चाँडो किन सिक्छ। अहिले नेपाली समाजको युवा जेनेरेसन चाहिँ जो पश्चिमी समाजमा देखा परेको जो पनि विकृति र विसङ्गति छ, नकारात्मक पक्ष, त्यसलाई सिक्यो। त्यहाँ राम्रो पक्ष नि छ, फेरि पश्चिमी समाजमा पनि सबै नराम्रो छ भनेको होइन, त्यो राम्रो पक्षलाई चाहिँ उसले पकडेन, त्यसको खराब पक्षलाई चाहिँ के उसले शिरोधारी गर्यो।
हाम्रो नेपाली दर्शकहरू पनि त्यस्तै खालको छ नि अहिले पछिल्लो अवस्थामा चाहिँ।
त्यस्तो के भनेदेखि बन्दै के भने गएको छ हो। अब के भने
नराम्रो कुरा चाहिँ हेरिहाल्ने, ओहो के भइहाल्यो भन्ने खालको, राम्रो राम्रो कुरा ल्यायो भने चाहिँ ओहो यो के होला त भन्ने।
त्यो त्यसलाई के भने त्यो नलिने, पोजिटिभ कुरालाई नलिने, नेगेटिभ कुराहरूलाई के हो त भने चाख पनि दिने, त्यसलाई बढी इन्ट्रेस्ट के भने दिने, एउटा के भने नकारात्मक सोच हाम्रो के भने समाजमा के भने अहिले विकसित हुँदै गएको छ। त्यसले नै यस्ता समस्याहरू ल्याउने के भने गरेको हो।
त्यहाँनिर चक्कु हानिहाल्नुपर्ने पनि अवस्था देखिँदैन। 5-6 जना पनि त्यहाँ संलग्न भएको अवस्था छ, 2 जना चाहिँ पक्राउ परिसकेको छ अहिलेसम्म चाहिँ। अब एउटा कानुनको चाहिँ तपाईँ वरिष्ठ अधिवक्ताको हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ कस्तो खालको सजाय होला? त्यो 2 जनालाई त समातिसकेको छ, त्यससँगै संलग्न अन्यलाई जुन 5जना 6जना चाहिँ अझै पनि उहाँहरू फरारमा हुनुहुन्छ, त्योसँगै होटेलको साउजीले पनि हातपात गरेको भन्ने चाहिँ सुन्नमा आएको छ, उहाँहरूलाई चाहिँ कस्तो खालको सजाय होला सर?
अब यस्तो हुन्छ, त्यस्तो के भने यो ज्यान मुद्दाहरूमा कानुनमा व्यवस्था के गरेको छ भने कि जतिजना मान्छे मिलेर के भने कसैको के भनेदेखि ज्यान लिने काम गरेको छ, त्यो घटनामा संलग्न सबै सजायको के भने भागी के भने हुन्छन्।
एक हात लगाए पनि उहाँ चाहिँ सजायको भागीदार हुन्छ।
अब यस्तो हुन्छ, त्यसको के हुन्छ भने हुन्छ। अब यसको के हुन्छ भने अब जस्तो देख्नुहोस्, त्यो मान्छे के भने छुरीको प्रहारबाट मर्यो, छुरीको प्रहारबाट के भने मर्यो भने त्यहाँ मारिदिने मान्छे चाहिँ खास कसको प्रहारबाट मर्यो भन्ने एउटा कुरा महत्त्वपूर्ण हुन्छ।
हो,
भनेपछि अब त्यहाँ चाहिँ के भनेदेखि जसको प्रहारबाट, चक्कुबाट त्यो को प्रहारबाट मान्छे मरेको छ, त्यो मान्छेलाई चाहिँ के हुन्छ, उसलाई के भने जन्मकैद।
जन्मकैद भन्नाले कति वर्ष हो?
जन्मकैद भनेको अब दुईवटा कुरो हुन्छ। एउटा चाहिँ के भने निर्दयी तरिकाले, नृशंस तरिकाले हत्या गरेको छ भने त त्यो आजीवन कारावास भन्छ, बाँचुन्जेल जेलमा बस्नुपर्ने हुन्छ। अर्को के छ भने के भने अर्को त्यस्तो स्थिति के भने होइन, त्यो स्थिति छैन भने त्योभन्दा अलिकति कम खालको त्यस्तो नृशंस तरिकाको हत्या, निर्दयी तरिकाले हत्या गरिएको छैन भने त्यसलाई 25 वर्षसम्म कैद के भने हुनसक्छ एउटा बाटो, त्यो जसले के भने छुरी हान्यो। अब आयो त्यसपछि के भने त्यहाँ उसलाई के भने जुन सहयोगी गर्ने मान्छेले केटी मान्छे भयो, त्यहाँ अरू आउने मान्छेहरूले उनीहरूले के गरे त, कुटे कि घेरा गरे कि, त्यो छ भने उनीहरूलाई के हुन्छ भने त्यसरी सहयोग गर्ने मान्छेलाई त्यो के भने मूल के भनेदेखि मार्ने मान्छेलाई हुने सजायको आधी सजाय हुन्छ।
केटी मान्छे मान्छे पनि छ।
अब तपाईँले भन्नुभयो के भनेदेखि त्यो होटलको मालिकलाई के मालिकले कस्तो किसिमको के भने सहयोग गर्यो, छुरी दिएर सहयोग गर्यो कि अथवा ऊ पनि कुटपिटमा सहभागी भयो कि अथवा घेराबन्दीमा गर्नमा के गरेको थियो कि, त्यो भएको हुनाले के भने त्यसको यदि के भने प्रत्यक्ष उसको मार्नेमै संलग्नता छ भने त मार्ने सरह के भने उसलाई सजाय हुन्छ। तर के भने उसले सहयोगको भूमिका निभाएको छ भने मुख्य अभियुक्तलाई जो मार्ने मान्छेलाई जति सजाय हुन्छ त्यो सहयोग गर्ने मान्छेलाई त्यसको के भने आधी सजाय के भने हुन्छ।
पक्कै पनि जुन छुरी चाहिँ उहाँले नै दियो भने चाहिँ उहाँलाई चाहिँ जति चाहिँ हत्यारालाई चाहिँ सजाय हुन्छ त्यही सरहको चाहिँ उहाँलाई पनि हुनसक्छ।
हुनसक्छ। त्यो त घटनाको स्थिति, अब अहिले त घटना अनुसन्धानको क्रममा छ, त्यो भयो भने त हुन्छ।
अन्त्यमा चाहिँ आम दर्शकहरूलाई जो चाहिँ तपाईँको कुराहरूलाई चाहिँ एउटा सही ठानेर हेर्नुहुन्छ, आम दर्शकहरू जो चाहिँ यस्तै कानुनी कुरालाई लिएर चाहिँ अलिकता चासो राख्नुहुन्छ, उहाँहरूका लागि चाहिँ के भन्नुहुन्छ?
अब पहिलो कुरा त के हो भने आम जनतामा यो सचेतता आउन के भनेदेखि एउटा के भने जरुरत छ। त्यो जरुरत भनेको अहिलेको जो युवा पुस्ताहरूलाई पहिलो कुरो त आफ्ना छोराछोरीलाई घरमा पनि एउटा के हो भनेदेखि उनीहरूलाई के भने यो सम्बन्धी ज्ञान दिनु पर्यो, सचेतता के भने दिनु पर्यो। तिमीहरू के भनेदेखि एउटा मेच्योर्ड उमेर नभइकन प्रेम पनि नगर, त्यो के भने त के भने तिमीहरूको पढ्ने अध्ययन गर्ने उमेर हो, क्यारियर बन्ने उमेर हो। र जब के भने मेच्योर्ड भनेको जब 20 वर्ष पुगेपछि कानुनले के भने लाई विवाह योग्य उमेर मानेको छ, त्यति बेला के भने तिमीहरू प्रेमै गर्दाखेरि पनि 20 वर्षभन्दा अगाडि गरेको प्रेम विवाहलाई के भने कानुनले मान्यता दिँदैन। त्यस कारण त्योभन्दा अगाडि त प्रेम पनि गर्नु भएन, विवाह पनि गर्नु भएन। त्यस प्रकारले प्रेम अथवा विवाह गर्दाखेरि जब के तिमीहरू 20 वर्ष पुग्छौ त्यसबाट एउटा मेच्योरिटी पनि आउँछ। त्यो आउँदाखेरि त्यसपछि बिहा सम्बन्धमा तिमीहरूले गर्लफ्रेन्ड बनाउने बोयफ्रेन्ड बनाउने विषयमा सोच भनेर एउटा के भने उसलाई एडभाइस गर्नु पर्यो। अनि अर्को विवाह गर्दाखेरि विवाह भनेको यो के भने एकछिन भोक लागेको बेलामा काहीँ पसलमा गएर अथवा भोक लागेको बेलामा एक पकेट चाउचाउ ल्याएर उमालेर खाए जस्तो चाउचाउ प्रेम गर्नु भएन। के गर्नु पर्यो भने त्यो के भनेदेखि केटाकेटी दुइटैले उनीहरूको के भने पारिवारिक पृष्ठभूमि के हो, आर्थिक अवस्था के हो, सामाजिक अवस्था के हो, सांस्कृतिक अवस्था के हो, त्यो दीर्घकालीन रूपमा त्यो विवाह के भनेदेखि टिक्न सक्ने अवस्था छ कि छैन, यी सबै कुरालाई विभिन्न तरिकालाई विचार गरेर मात्रै तिमीहरू बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने किसिमको के भने काम गर। अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने भनेको उद्देश्य के राख्ने भने एकछिन रमाइलो गर्ने उद्देश्य गरेर नगर, त्यसले दुर्घटना ल्याउँछ, त्यसले गर्दा भोलि के ल्याउँछ भनेदेखि डिप्रेसनमा पर्न सक्छ, आत्महत्याको घटना हुनसक्छ, यस्तै हत्याको के भनेदेखि घटनाहरू के हुनसक्छ। त्यसकारण के भने बोयफ्रेन्ड गर्लफ्रेन्ड गर्दा रोज्दाखेरि विवाह गर्ने उद्देश्यले गर्ने, तर त्यो रोज चाहिँ के गर्ने त भन्दाखेरि त्यो के भने दीर्घकालीन रूपमा त्यो विवाह के भने टिक्छ भन्ने समेतका विभिन्न पाटोलाई विचार गरेर मात्रै गर भनेर नि अभिभावकले सल्लाह दिनु पर्यो। त्यस्तै गरेर यो अब अहिले एउटा अभाव के छ भने स्कुलमा पनि के भनेदेखि युवा जेनेरेसनलाई यो के भने स्कुलिङ दिनु पर्यो, यो शिक्षा दिनु पर्यो उनीहरूलाई यो विषयमा, होइन? र सामाजिक संस्थाहरूले पनि यो विषयमा एवेरनेस गर्नु पर्यो। होइन भने अहिले जुन तरिकाले यो चाउचाउ प्रेम भन्छन् नि, क्षणिक प्रेम गर्ने जो के भने प्रवृत्ति जो के भने युवाहरूमा खास गरेर के भने स्कुल कलेजमा पढ्ने 20 वर्षभन्दा कमका उमेरका के भने केटाकेटीहरू भने आएको छ र एकभन्दा बढी के भनेदेखि केटाकेटीहरूको बिचमा के भने गर्लफ्रेन्ड बनाउने बोयफ्रेन्ड बनाउने जो प्रवृत्ति छ यसले के भने नेपाली समाजलाई धेरै के भनेदेखि ध्वस्त गरेर लाँदैछ, यसले के भने अनुशासनहीन बनाएर लिँदा आउँछ र यसले के भनेदेखि भोलिको दिनमा गएर के भने पारिवारिक जीवनलाई यसले के भने ध्वस्त गर्छ। किनभने पारिवारिक जीवनको मूल आधार भनेकै के हुन्छ भने केटो मान्छे र केटी मान्छे बिचको वैवाहिक जीवनबाट पारिवारिक जीवनको मूल जग हो, त्यहाँबाट सुरुवात हुन्छ। त्यसमा सुरुमै किरा लाग्यो भने त्यो त के भने भविष्यमा गएर त्यो के हुन्छ, त्यो जीवन त काम नलाग्ने हुन्छ। अहिले नेपाली समाजमा त्यही के भनेदेखि विकृत र विसङ्गति हुन्छ। एकातिर के भने केटा र केटीको अथवा विवाह गरेर के भने श्रीमान श्रीमतीको रूपमा बसेका छन्, केटी मान्छे के भनेदेखि विवाहित केटी मान्छे अर्को केटासँग के भनेदेखि हिँडिरहेको छ, केटो मान्छे अर्को केटी मान्छेसँग हिँडिरहेको छ। अब त्यो पारिवारिक जीवन के भयो? ध्वस्त भयो भएन? फेरि छोराछोरी पनि भएका छन्। अनि एउटा अवस्थामा गएर के गर्ने भने कुरा नमिल्ने, त्यस्तो भइसकेपछि सम्बन्ध विच्छेद गर्ने, अनि त्यसपछि छोराछोरीको के भनेदेखि बेहालत हुने। अहिलेको जेनेरेसनमा जुन सम्बन्ध विच्छेद जुन मात्रा बढ्दो छ, त्यो बढ्नुको पछाडि पनि यिनै फ्याक्टरले काम गरेको छ, जसले गर्दाखेरि के हो त भने अहिले यो के भनेदेखि जुन अहिलेका बालबालिकाहरू मानसिक रूपमा अहिले के हो त भने बाउ आमाको समान प्रेम नपाउँदाखेरि उनीहरूको मानसिक अवस्था एउटा खण्डित हुँदै गएको स्थिति छ। यो तर्फ अब के भने परिवारले, स्कुल कलेजले, सामाजिक संस्थाले गम्भीरतापूर्वक लिनुपर्छ।
हस्, हजुरलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र पक्कै आजको कार्यक्रम के कस्तो लाग्यो आम दर्शकहरूलाई यसको बारेमा एक कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै हामी पनि बिदा माग्छौँ। सरलाई पनि यो समय र जानकारी लागि एकदमै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।